काठमाडौँ महानगरपालिकाले बागमती नदीको छेउमा बालेनको डोजर चलाए झैँ रौतहटको चन्द्रपुर नगरपालिकाले चाँदी नदीको छेउमा आज मङ्गलबार डोजर चलाएको छ। नगरभित्रको सार्वजनिक जमिन हडप्ने उद्देश्यका साथ विभिन्न जिल्लाबाट आई अस्थायी टहरा बनाई बसोबास गरेका परिवारलाई पटक पटक नगर र ओडाले चिठी काट्दा समेत अटेर गरेपछि आज मङ्गलबार चन्द्रपुर नगरपालिकाले डोजर चलाएको हो। नगर प्रमुख सञ्जय कुमार काफ्ले र वडा नम्बर 5 का वडा अध्यक्ष निलहरी कोइरालाको संयुक्त प्रयासमा जनप्रतिनिधि सहित सुरक्षाकर्मीको साथमा डोजर उक्त स्थानमा पुगेको हो।
रूपले बसोबास गरिरहेका झाप्राका बासिन्दाहरूलाई चाहिँ आज 5 गते हाम्रो अस्ति अन्तिम डेट थियो, आज 8 गते भइसक्यो। टाइम हामीले पुरा दिएका थियौँ, 3 पल्ट भइसक्यो उहाँहरूलाई त्यो अल्टिमेटम दिएको। आज चाहिँ हामीलाई नगरपालिकाको सहयोग, स्थानीय कार्यपालिका सदस्यहरू, स्थानीय क्लबका साथीहरू र प्रशासनबाट पनि पूर्ण रूपले सहयोग भइरहेकोमा आज हामी सो कार्य गर्न गइरहेका छौँ।
नगरपालिकाको कार्यालय, वडा कार्यालय लगायत प्रशासनले पटक पटक जारी गरेको सूचना अवज्ञा गरेसँगै आजै सो बस्ती खाली गराइएको हो।
कसैले दोहन गर्छ भने त्यो नगरपालिकाको दायित्व हो। उहाँले गर्नुपर्ने पहिलेदेखि हामीले एउटा सूचना दिएर उहाँलाई पटक पटक पनि भन्दा भन्दै पनि उहाँले बुझ्दै बुझ्नु भएन। यी कुराहरूलाई सम्झिनु उहाँहरूले चाहँदैछ नचाहने, अलि बल जबरजस्ती गर्नु कारण यो हामीले एउटा सहज वातावरण बनाएर उहाँहरूले पहिला ईदको प्रोग्राम छ, ईदको प्रोग्राम भएपछि हामीलाई छोडिदिनु भनेर मैले त्यतिखेर पनि एउटा सहमति गरेर त्यो हिसाबको गरेको थिएँ। उहाँले मान्नु भएन। एउटा राज्यको सम्पत्तिलाई कसै व्यक्तिले चाहिँ दोहन गर्छ भने त्यो राज्य चाहिँ चुप लगाएर बस्दैन। त्यो कारणले एक्सन ल्याएको नगरपालिकाले यो जरुरी थियो।
राज्यको सार्वजनिक सम्पत्ति हडप्नका लागि आफ्नो घरबार छोडेर विभिन्न जिल्लाबाट चन्द्रपुर नगरपालिकाको चाँदी नदी छेउमा अस्थायी टहरा बनाई बसोबास गरेका परिवारलाई पटक पटक सूचना जारी गर्दा समेत अटेर गरे पश्चात डोजर ल्याएरै सो बस्ती खाली गर्नुपर्ने बाध्यता सिर्जना भएको जनप्रतिनिधिको धारणा रहेको छ।
खोलाले भोलि अप्ठ्यारो पार्ला भनेर यहाँका विभिन्न ठाउँबाट आएका व्यक्तिहरूलाई हामीले अनुरोध गरेर 35 दिने सूचना काटेर 6 महिना अगाडि भनेर 35 दिने सूचना काटेर फेरि 7 दिने सूचना पनि काटेर नभत्काहरू नमानेको हुनाले हामी आफै आएर भत्काएको।
पटक पटक वडामा बोलाएर चाहिँ यिनीहरूलाई चाहिँ सूचना दिनै रहेको हो, यहाँ बस्नु हुँदैन, यहाँबाट हाम्रो यो के अरे चाहिँ तपाईँहरू अब एक दुईजना हुँदै हुँदै बढ्दै जान्छ, यो बस्नु हुँदैन भन्दाखेरि उनीहरू पहिला 4 घर मात्रै थियो, 4 घरले चाहिँ हामी अब यो छठ पबनी सक्ने बित्तिकै जान्छौँ, हामी 4 घर बाहेक अरू बस्न दिँदैन भनेर उनीहरूले एउटा चाहिँ त्यो किसिमको कुरा गरेको थियो। त्यसपछि हामीले चौकीमा पनि लिएर गएको हो, चौकीमा पनि त्यही कुरा भएको थियो र सबै मान्दै नमानेको हुनाले एकदमै अब हामीले चाहिँ पटक पटक भन्दा गर्दाखेरि पनि नमानेको हुनाले आज यो बाध्यता स्वरूप हामीले वडा।
अव्यवस्थित बस्ती खाली गराउनका लागि सुरक्षाकर्मी लगायत चन्द्रपुर नगरपालिका 5 का वडा अध्यक्ष निलहरी कोइराला, 4 का वडा अध्यक्ष रवि राणा मगर, 7 का वडा अध्यक्ष विष्णु उप्रेती, 9 का वडा अध्यक्ष नवराज देवकोटा, 10 का वडा अध्यक्ष टङ्केश्वर चौधरी, कार्यपालिका सदस्य कल्याण कुशवार, नेत्र कुशवार, वडा नम्बर 5 चिडियादह स्टार क्लब सञ्चारकर्मी अशोक पहाडी लगायत वडा सदस्य सहित सर्वसाधारणको समेत उपस्थिति रहेको थियो। त्यसैगरी वडा नम्बर 6 का वडा अध्यक्ष सहदेव केसीले समेत उपस्थिति सहित समर्थन जनाएका थिए। सार्वजनिक सम्पत्ति जोगाउनु नगरको दायित्व हो। सो दायित्व आज चन्द्रपुर नगरपालिकाले पुरा गरेको छ। आफ्नो घरबार हुँदाहुँदै विभिन्न जिल्लाबाट अस्थायी टहरा बनाई चाँदी नदीको छेउमा बसोबास गरेका परिवारलाई पटक पटक आग्रह गर्दा समेत सो आग्रहलाई अवज्ञा गर्दा आज नगरले डोजर चलाउनु पर्ने बाध्यात्मक अवस्था सिर्जना भएको छ। जनप्रतिनिधिले राखेको यस्तो साहस र सुरक्षाकर्मीले दिएको साथप्रति सरोकार विशेष आभार प्रकट गर्न चाहन्छ। सरोकार विशेषका लागि रौतहटको चन्द्रपुरबाट पवन घिमिरे तयार पारेको सामग्री।
हजुर।